चाहिँ आयो है टिस्टा खोला, देखिहाल्नु भयो हो। साथी चाहिँ मसँग यी मेरो घरकै कुकुर फुच्ची, अन्त यहाँ भाइको कुकुर चाहिँ भालु छ है। यो दुइटा लिएर चाहिँ म जाँदैछु च्याउ टिप्नु। हेर्दै गर्नु जुरिरहनुहोस्, यहाँबाट गएको अन्धे सुरु भइगयो अन्धे च्याउ। यो दर्शकबिन एउटा पाएँ है, मुनि भयो आप्पाले यो खानुपर्छ होला। हतपत खानु पाइँदैन साथी है, सालमा एकखेप खानु पाइन्छ र खानु गइरहेछ साथीहरू। ल च्याउ टिप्नु जाँदैछु है। आज चाहिँ मेरो दुईवटा कुकुर छ, हेर्नुहोस्, एउटा यहाँ माथि हो भालु भयो, एउटा फुच्ची। आइज फुच्ची, आइज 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 ल। आज साथी चाहिँ मसँग यी मेरो घरकै कुकुर फुच्ची, अन्त यहाँ भाइको कुकुर चाहिँ भालु छ है। यो दुइटा लिएर चाहिँ म जाँदैछु च्याउ टिप्नु। हेर्दै गर्नु जुरिरहनुहोस्, यहाँबाट गएको। ल साथी है, ल जाउँ। हिँड हिँड आइज आइज, ल ल ल यहाँ आइज आइज, ल जाउँ जाउँ जाउँ। यो चाहिँ आयो है टिस्टा खोला, देखिहाल्नु भयो। अहिलेको बर्खाले गर्दा खोला पनि यस्तो भइरहेको छ। यहाँ खेल्थ्यौँ हामी है, आज चाहिँ यस्तो भएर छ खोलाहरू। र फिसिङ जानु छोडेको हो, अहिले लागि परेको छु च्याउ गुर्ब ताँबा त्यही त हो। अब के के छ त्यही देखाउने छु तपाईँलाई रेसिपी है। त्यसको लागि चाहिँ म मुनि जाँदैछु। हामी यहाँ जङ्गलमा भिरको टुप्पामा अस्ति यहाँ आगो लागेको थियो, अहिले सब पलाइसकेको छ। लु पिसाब सिसाब गरेको यहाँ नानी हो, लु मेरो गाड छ, लु लु आइज हिँड, लु जिउ, ल सो ऊ त्यहाँ पुग्नेछ हामी हो। यहाँ खोज्दैछु आज च्याउ चाहिँ है। तपाईँले यो देखाइहाल्यो है, यो सिन सोरेङ है। यहाँ डिलमा आइसकेको छु म हो। यहाँ अलरेडी दुईवटा मेरो गाड आइसकेको छ। ल यहाँनिर जाने आज, यहाँ खोज्दैछु है। ल ल ल साथीभाइ हिँड हिँड जा हिँड हौ एकछिन। ल हाम्रो गाड सँगसँगै छ है, अगाडि ठेल्ला छ है। हिँड जा हिँड जा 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 तल। अब कति पर्खिन्छ पर्खिँदैन, कालो चाहिँ फेरि ढक चढ्यो यो त फेरि भालु त बस पर्खिहाल्छ। अर्को सेतो चाहिँ बस्छ मसँग। हेरौँ अस्ति त पर्खिदिएको छ, आज कस्तो छ। लु सिधै हिँड सोचे आइज, मेरो घरको कुरा आइज आइज। तिम्रो बडीगार्ड साथी कोही छैन आज, के गर्नु, क्यामेरा छु त म छु, तिमीहरू छौ। आइज खोजे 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 है। ल पायो के हो? ए अन्डे सुरु भयो त, पायो त पायो त, अन्डे सुरु भइगयो अन्डे च्याउ। यो दर्शकबिन एउटा पाएँ है, भोलि भयो। यतै पाउँछ सुनेको थिएँ मैले, हो यतै पाउँछ भनेर सुनेको थिएँ है। एउटा दर्शन भयो साथीभाइ, हेर्नुहोस् त अन्डे च्याउ। ल एउटा बुनी भयो साथीभाइ, सानो खोज्दैछु यो एरिया पाउँछ भनेर चाहिँ मैले भाइले भनेको थियो नि त, यहाँ आएको नि त हामी सिधै यहाँ पाउँछ अरे, यहाँ पाउँछ अरे हौ नानी हो। एकछिन एकछिन नखेल्न हौ, यिनीहरू खेलेको हेर्नु फेरि मैलामा नखेल्न, तिमीहरू मैलामा नखेल्न हौ खालि। एकछिन त च्याउ खोजिहालौँ, छोड्न हौ यिनीहरू मैलामा खेलेको हेर्न अब यिनीहरू हो। ओइ पर्खी हो, यहाँ पनि रहेछ। ए हेर्नुहोस् है आमा, ए यहाँ राख। ओइ उही च्याउ आइज। ऊ यहाँ पनि रहेछ साथीभाइ, आम्मा भयो। ए यहाँ पनि रहेछ। र अहिले पानी आएको छैन र पनि देखिरहेको छ, हेर्नु निस्किरहेको छ बाहिर। आम्मा हो रहेछ, हो रहेछ, हो रहेछ, भनेको चाहिँ हो रहेछ। हेर्नुहोस् त च्याउ उठ्दैछ है, यति त भयो हो। यहाँ यसरी पलाउँदैछ नि त हो। पकिन ल, पकिन पकिन ल है, पकिन गाइस। आम्मामा भेटेको भेटेको छ गाइस, खतरा छ च्याउ भेटाइ हुँदो रहेछ। एकताल फेरि आउनुपर्ने छ साथी भाइ, पानी परेपछि एकताल फेरि आउँछु म यहाँ यो जग्गामा। निकै हुन आँट्यो है साथी। यस्तो छ पाखा भेट्छ नि, सबै सघाएको छ नि त। यो चाहिँ तपाईँको च्याउ जुन चाहिँ चाम्रे च्याउ चाहिँ तपाईँ एक साल चाहिँ आगो लागेको हुनुपर्छ है, र मात्रै तपाईँले यो च्याउ पाउनु सक्नुहुन्छ होइन। ए यहाँ पनि रहेछ, ओहो एउटा ए छोड्नु हुँदैन यस्तोहरू पनि। यो अर्ग्यानिक च्याउ हो कि, यहाँ पनि रहेछ हो, देख्नुभयो।
पर्खे नानी हौ, एकछिन नअत्ताले नपर्खे, म एक्लै हुन्छु जङ्गलमा। पर्खे नअत्ताले यसरी गाड गर्छ हाम्रो गाड बसिरहेको छ। तिमीहरूलाई पनि दिनुपर्छ अहिले। ऊ यहाँ देख्दैछ छिटिक्कै कता कता देख्दैछ, हेर्नुहोस् हो, हो यसरी हेर्नुहोस् हो, यसरी पाउँछ हामीले। पानी पऱ्यो भने त अझै बटङटङ देख्थ्यो नि साला, रडी भयो नि। टिपेको क्या सबै साथी म माथि। ऊ यहाँ रहेछ, ऊ यसरी देख्छ त हौ साथीभाइ, यसरी पो देख्छ त, हेर्नुहोस् त है। हो देखिहाल्छ नि तपाईँको, देख्नु यस्तो हुन्छ नि त अलरेडी हेर्नुहोस् हो। ए यहाँ पनि रहेछ, यसरी देख्छ त तपाईँको, हेर्नुभयो। ए कहाँ छोड्नु हो, बल्ल बल्ल पाएको च्याउ यहाँ रहेछ, यहाँ पनि रहेछ गाइस, हेर्नुहोस् त यसरी यसरी हेर्नुहोस् है। ए चाम्रे च्याउ यस्तो हुन्छ, यस्तो यो पानीले पकायो भने झन् छिटो चिप्थ्यो हो। ए हेर्नुहोस् त साथीभाइ, ए हेर्नुहोस् त है। ए हो यहाँ कहाँ छ, यहाँ पनि छ, यसरी आउँछ रहेछ साथीभाइ, हेर्नुहोस् यस्तो तल है। तिमीहरूलाई अब गएर खाना दिन्छु नि, च्याउ च्याउ पकाएर। च्याउ त कुन कम्ती कम्ती छ हो अन्त, निकै भेट्यो भने तिमीहरूलाई पनि दिनुपर्छ अलिअलि है। नानी हो, तिमीहरू पनि मान्छे जस्तै हो। के सुनेको एकछिन नजानु हौ, अब नजा है। लु अब यहाँबाट निस्केको छ हामी, अब चाहिँ पर गुरुबा अलिक खोज्ने है, त्यहाँबाट अस्तिको जग्गामा चाहिँ निङ्गुरो पनि लिएर जानेछु है, सायद आएको बेलामा चाहिँ है। ल च्याउ चाहिँ त्यति राम्रो बेसी भेटेन है, सायद पानी परेको भए चाहिँ बुटुङटुङ निस्किन्थ्यो कि, पानी चाहिँ अहिले पर्नै सकेको छैन, त्यसले गर्दा चाहिँ च्याउ चाहिँ कम्ती नै निस्क्यो र माथि गएर देखाउँछु है। र सो यहाँबाट चाहिँ अब हामी गुरुबा टिप्दै जानेछौँ होइन। अब निस्केकै साथी हामी अब निस्क्यौँ, दुईवटा कुरो अगाडि अगाडि, म पछि पछि लाग्यो मेरो गाडोहरू अगाडि अगाडि। ओह पर सेतो जाँदैछ। ल साथीभाइ आइपुग्यो, हेलो कहाँ गयो, आयो है, यो त आयो, अर्को कहाँ गयो, हेलो। उफ थाक्यो है, ऊ आयो अर्को, आमा थाक्यो हो। यी आयो, ल ल आइज यहाँ बस, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, ल आइज, आइज भालु आइज, लु लु चिउको आइज, बिच बिच आइज, आइज, आइपुग्यो त आइज, लु मेरो गाड आइपुग्यो साथीभाइ। यस्तो छ हाम्रो कुकुर हो। ल आइपुग्यो ए साथीभाइ हामी जङ्गलबाट है। यस्ता कुकुरलाई यसरी माया गर्नुपर्छ, यो चाहिँ डरलाग्दो खतरा मै नि ल भात दिइहाल्यो, यसले खाँदैछ हो।
आइज छिटो भात खा।
फुची तँ फुचीलाई दिनुपर्छ, फुचीलाई भालु। ल यिनीहरू थाकेर आयो भात, भाले फुची आइज ल भात आइज ल छिटो। ल साथी यिनीहरू थाक्यो नि त हो, मसँग आयो भोक लाग्यो ल, च्याउ भात दिनु पऱ्यो भने यिनीहरूलाई भोक लाग्यो लाग्यो दिइहाल्नु पऱ्यो यसो ल छिटो छिटो हाल्दा खाइहाल्दा भात छिटो, दाल भात हाल्दै खान छिटो, च्याउ भात दिनु पऱ्यो भनेको यिनीहरू यो त भातै खानु मान्दैन हो, यस्तो छ। भालु खा, तँ खाँदैन रहेछ बहिनीले, तै खा लु, खाँदैन यसले, कहिले खाँदैन, ल खा तै खा बुझिस् ल। खाना खाँदैछ यिनीहरूलाई दिएको भोकै थियो नि त बिचरा। ल अब म चाहिँ च्याउ धोएर काट्ने छु है साथीहरू। ल देख्नुभयो, यति रहेछ। अब यति पनि पकाएर कस्तो हुन्छ ट्राई दिनुपर्छ साथीभाइ, यस्तो खानुपर्छ। बुढी नखाने भन्छ, म चाहिँ यो धुने बेला छु है साथी। अब पकाउँछु धुने छु साथीभाइ। कोही त सुकेछ। कस्तो कालो सिसा ल्याउनु भयो?
त्यो त कहाँ त्यो थिएन नि, अलिअलि खाऊ न, के पनि हुँदैन, मासु चल्छ है, केही पनि हुँदैन। अहिले भर्खर खोजेर ल्याएको, पाकि पनि सक्यो है। मसला भनेपछि तपाईँलाई बुझिहालेँ, म भनिहाल्थेँ है। यो जुनै पनि जति पनि यो जङ्गली च्याउहरू हुन्छ है, यसमा चाहिँ हामीले ओरिजिनल मसला हाल्नु पऱ्यो। तपाईँको जिरा पनि डल्लो हाल्नु पऱ्यो, अदुवा पनि, अदुवाको पेस्ट होइन, लसुनको पेस्ट होइन, अदुवाको पेस्ट होइन, ओरिजिनल अदुवाहरू चाहियो, लसुन चाहियो, खोर्सानी चाहियो, जिरा चाहियो है, ओरिजिनल, त्यो पिसेको होइन, होइन, लसुन खोर्सानी। त्यो साथी पाकिसक्नु आँटी चाम्रे च्याउ रमभेडा चाहियो है। यो 4-5वटा चिज चाहिँ चाहिन्छ है साथीभाइ। लु यो सबै सालमा एकखेप खानु पाइन्छ, यसलाई चाहिँ खोजी खोजी खानुहोस् है तपाईँहरूले पनि। लु तपाईँहरूतिर पनि साल सखुवाहरू, सखुवाको यहाँ घारीहरू छ भने सखुवा घारी है, ठुल्ठुलो के अरे आगो चाहिँ लागेको हुनुपर्छ, त्यहाँतिर खोज्नुहुन्छ तपाईँले त्यसलाई चाम्रे च्याउ चाहिँ पाउनुहुन्छ। ल साथीभाइ यो रेसिपी चाहिँ रेडी भइसक्यो। अब यो भोक पनि लाग्छ मलाई, खाना पनि खाएको छैन हामी त। ओ खाना हो ल खान्छ हतपत खानु पाइँदैन साथी है, सालमा एकखेप खानु पाइन्छ र खानु गइरहेछ साथीहरू। ल आमामा हाम्रो त यस्तै हुन्छ यो कन्टेन्ट साथीभाइ, यस्तै हो गाउँ जीवन, गाउँले जीवन यस्तै हो, जे छ त्यही हाम्रो त। किनभने कुरुक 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 गर्छ मजा आउँछ। ल। लु साथीभाइ यस्तै छ आज कन्टेन्ट।